अहिले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँनिर धुलो सुलो उडिरहेको अनि माटोको थुप्रो थुपारिरहेको, सँगसँगै काहीँ कतै खाल्टोहरू खनिएको ठाउँ छ भने यता गाडीहरूको पार्किङ गरिरहेको ठाउँ, ट्याङ्करहरूले पार्किङ गरिरहेको ठाउँ देखिराख्नु भएको छ। अनि सँगसँगै यहाँनिर धुलो उडाउँदै हिँडिरहेको यो बाटो देखिराख्नु भएको छ। गाडीहरू लगातार नन स्टप यता र उता गरिराख्नु भएको छ। यो चाहिँ काठमाडौँ महानगरभित्र पर्ने हाइवे हो। यसलाई चाहिँ रिङ रोड चक्रपथ पनि भनिन्छ। अनि यो रोडले चाहिँ ललितपुर र काठमाडौँ महानगरपालिकालाई बाँडेको छ। जुन ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकामा पर्ने यो रिङ रोड हो। यो रिङ रोडलाई वरिपरि गर्ने थुप्रो गाडीहरू छन्। अहिले हालको लागि चाहिँ हेर्न सक्नुहुन्छ एउटा हाइवेको रूपमा भएको कारणले गर्दा यो काठमाडौँ महानगरपालिकाभित्र परेकोले गर्दा यहाँ 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गर्ने क्रम चलिरहन्छ भने यो रोड चाहिँ 15-20 वर्ष भइसक्यो लथालिङ्ग रहेको भने अहिले तार जाली लाएर त्यहाँनिर खाल्टा खाल्टीहरू खनेर त्यहाँनिर अहिले यसरी बाटोहरूको निर्माण भइरहेको छ भने सँगसँगै अब यो कहिलेसम्म बनी भ्याउने भन्ने कुरा छ। यहाँका जनताहरू वाक्का दिक्का भइसक्यो यो रोडले गर्दा, कहिले चाहिँ बन्ने हो, यो धुलो मुक्त कहिले चाहिँ हुने हो, ललितपुरको जस्तै रिङ रोड कहिले बन्ने हो भनेर यहाँका जनताहरू वाक्का दिक्का भइसकेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते सबैजनामा। हामी फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। हामी आज यहाँ जुन अहिले बन्दै गरेको दोस्रो फेज, दोस्रो चरणको जुन रिङ रोड छ, त्यो रिङ रोड अहिले चाइनाले जुन बनाउन लागेको छ त्यो रिङ रोडको बारे हामी अपडेट दिनेछौँ तपाईँहरूलाई। यहाँको के कस्तो संरचनाहरू बनेर के कतिका प्रगति भइरहेका छन् भनेर यहाँको बारेमा तपाईँहरूलाई हामी अवश्य पनि जानकारी दिनेछौँ। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ अहिले यो पानीको फ्याक्ट्रीहरू छन् जहाँनिर ट्याङ्करले पानी भरेर विभिन्न ठाउँमा पुर्याउने गर्दछ, विभिन्न घरहरूमा पुर्याउने गर्दछ भने अहिले यो जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ सर्भिस लेन हो। यो सर्भिस लेन चाहिँ सडक विभागले बनाउनु पर्ने हुन्छ, क्लियर गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका जति पनि संरचनाहरू छन् त्यसलाई हटाएर यहाँ यो सर्भिस लेन बनाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल चाइनाले यहाँनिर बनाउन सुरु गर्नेछ भने अहिले हालको लागि चाहिँ चाइना खुसीको कुरा पनि हो, चाइना आइसकेको छ नेपालमा भने यहाँनिर अनुसन्धान गर्दैछ कहाँनिर के बनाउने कसरी बनाउने भनेर नापजाँचहरू पनि गर्दैछ भने अहिलेको अवस्था यहाँनिर हेर्न सक्नुहुन्छ। यो सर्भिस लेनको जुन यो बालाजु गङ्गा हलनिरा हो, यो चाहिँ यो बाटोहरू चाहिँ कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा छ। यो यहाँका जनताहरू, यो छेउछेउमा बस्ने जति पनि जनताहरू छन् अति नै कष्ट भोगेर यहाँनिर बसिराख्नु भएको छ भने अब यो रोड चाहिँ कहिलेसम्म सडक विभागले निर्माण गर्ने हो भन्ने कुरा छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, केही समय अगाडि चाहिँ यहाँनिर खाल्डा खाल्डीहरू खनेर त्यहाँनिर चाहिँ गाराहरू लाउने काम भएको थियो भने सँगसँगै त्यहाँनिर बेसहरू मिलाउनको लागि गिट्टीहरू, माटो गिट्टीहरू खसालिएको थियो सडक विभागद्वारा, किनभने त्यहाँनिर सर्भिस लेनहरू बनाउँदैछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी तार जालीहरू लगाइएको छ। यो तार जाली चाहिँ अब यो बर्खाको टाइममा यो यहाँभित्रको जति पनि हिलोहरू हुन्छ अनि धुलोहरू हुन्छ त्यो नउडोस् भन्नको लागि, त्यो हिलो यहाँ मेन रोडमा नआओस् भन्नको लागि काठमाडौँ महानगरद्वारा त्यो तार जाली लगाइएको थियो भने अहिले रोड हेर्न सक्नुहुन्छ। रोड चाहिँ अहिले पानी परेको कारणले गर्दा, हिजो अस्ति पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ सबै हिलोहरू यहाँ रोडमा आएको छन् भने त्यो रोड अहिले सुकेर धुलै धुलो उडेर आएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो कहिलेसम्म बनी भ्याउने भन्ने कुरा छ। हुन त अब चाइना नेपाल आइसकेको छ, नेपाल आएर यहाँनिर अनुसन्धान गर्दैछ कहाँनिर के बनाउने कसरी बनाउने भनेर। तर त्योभन्दा अगाडि पनि के छ भन्दाखेरि सडक विभागले त्यो जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू छिटोभन्दा छिटो क्लियर गर्दै भए सायद यहाँको जनतालाई अलिकता यो जुन कष्ट भोगिराख्नु भएको छ त्यो कम हुन्थ्यो कि भन्ने कुरा छ। किनभने भोलिको दिन चाइना आउँछ, चाइना आइसकेपछि सबै यो खनजोत गर्न थाल्छ अनि त्यो यहाँ पनि खनजोत गर्छ, उता सर्भिस लेनहरू पनि बने हुँदैन। त्यसले गर्दाखेरि निकै नै कष्टकार हुन्छ, त्यहाँनिर बाटोहरू निकै नै प्रभावित हुन्छन्। किनभने यो बिचको बाटो लेनहरू बाटो बन्न सुरु गरिसकेपछि सर्भिस लेनबाट गाडीहरू गुडाउनु पर्ने हुन्छ। होप गरौँ यो कुरा चाहिँ सडक विभागले छिटोभन्दा छिटो नै त्यो आत्मसात त्यहाँनिर बाटोहरूको निर्माण गरोस्। अहिले हामी बालाजुको क्षेत्रमा आइसकेका छौँ। हुन त सडक विभागले काम नगरेको भनेर हामी भन्दैनौँ, सडक विभागले पनि काम त गरिरहेको छ। जस्तै भनौँ उता महाराजगञ्जदेखि लिएर चप्पल कारखानाको जुन बाटो छ त्यहाँनिर सडक विभागले बाटो बनाइरहेको छ केही ठेकेदार कम्पनीलाई ठेक्का दिएर भने त्यहाँनिर एकदम तीव्र गतिमा यो के अरे ड्रेनिङको जति पनि कामहरू छन् त्यो ड्रेनिङको कामहरू गरिरहेका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ के। तपाईँको यस्तो अवस्था भएपछि ठुल्ठुलो बसहरू छेउछेउबाट हिँड्दाखेरि त पक्कै पनि त्यहाँनिर धुलो त पक्कै पनि उडिहाल्छ। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ यो सडक विभागले। अब यो बाटो चाहिँ कहिलेसम्म बनी भ्याउने भन्ने कुरा भयो कि। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यहाँ बस्ती बनाएर मान्छेहरू बसिरहेका छन्। अब यो यिनीहरूलाई कहिले हटाउने भन्ने कुरा छ। एकजनाले मलाई गाली पनि गरेका थिए, तैँले हटाउँछस्, हटाउन सक्छस् र खालि नेपाल सरकारले हटाउँछ भनेर आफैले पनि अभियान चलाउनु पर्छ भनेर भन्नुभएको थियो। तर त्यस्तो होइन है, किनभने हामी पनि चाहन्छौँ प्रत्येक रोडहरू सफा क्लिन होस्, त्यहाँनिर यस्तो यसरी झुप्री बनाएर नबसुन् मान्छेहरू जुन किसिमले अहिले बसेका छन्। अब उहाँहरू कताको हुनुहुन्छ, कहाँको हुनुहुन्छ त्यो त अब हामीले भन्दा पनि हामीलाई पनि थाहा छ, तर हामीले त्यो भन्न मिल्दैन त्यो कुराहरू। त्यही भएको कारणले गर्दा सोच विचार गरेर भए पनि बोल्नुपर्ने हुन्छ हामीले। अहिले हालको लागि अब नेपाल सरकारले उहाँहरूलाई कहाँनिर कता कता भन्दा नि कसरी हटाउने भन्ने कुरा छ, किनभने चाइनाले त्यहाँनिर बाटो बनाउन सुरु गरिसकेपछि त त्यो हट्नै पर्छ एनी how. Kathmandu महानगरपालिकालाई पनि धेरैचोटि हटाइसकेको छ उहाँहरूलाई, तर उहाँहरू हटाइसकेपछि केही समयपछि फेरि त्यहीँ आएर बस्नुहुन्छ। त्यसमा चाहिँ के गर्ने भन्ने कुरा छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सडक विभागले जुन सर्भिस लेन छ त्यो सर्भिस लेनहरूमा चाहिँ बेसमा त्यो गिट्टी माटोहरू हालेर त्यहाँनिर बेसहरू मिलाएका छन् भने अब सब बेस अझै माथिबाट हाल्नुपर्नेछ, हालिसकेपछि बल्ल यो पिच हुनेछ। अहिले हालको लागि चाहिँ यतिकै छाडिएको छ। अब सडक विभागले पनि छिटोभन्दा छिटो काम गर्दै त हुन्थ्यो, यो सबै पिच गरेर कालोपत्र गर्दै त कति राम्रो हुन्थ्यो। अझ यहाँको स्थानीय जुन छेउछाउको पसलेहरू हुनुहुन्छ, त्यहाँ घरहरू छन्, उहाँहरूलाई निकै नै राम्रो हुने थियो। किनभने यसरी कच्ची रोड त्यहाँनिर त्यो सँगसँगै पानी परिसकेपछि झन् हिलो, हिलो सँगसँगै घाम लागिसकेपछि धुलो, त्यसले गर्दा निकै नै कष्टकर जिन्दगी बिताउनु परिरहेको छ छेउछेउमा बस्नुपर्ने मान्छेहरूलाई। अनि सँगसँगै के छ भन्दाखेरि तपाईँको सडक विभागले चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो सर्भिस लेनहरूमा पिच गरिसकेको छ। जस्तै भनौँ यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको लेनमा चाहिँ पिच भइसकेको छ। अनि उता सानो भर्याङ तिरको साइडमा पनि पिच भइसकेको छ, सानो भर्याङ पनि ठुलो भर्याङ भन्दा माथिपट्टि। अनि तपाईँको अब मेन कुरा के छ भने अब यता बाटो त बनिरहेको छ, सँगसँगै उता पनि महाराजगञ्जदेखि लिएर चप्पल कारखानाको जुन बाटो छ हाइवे, त्यो पनि सडक विभागले नै बनाइरहेको छ भने अब यतापट्टि काम छ र उता गएको हो कि भन्ने कुरा पनि छ। हामी तपाईँहरूलाई यहाँको अपडेटहरू दिइरहेको छौँ। सँगसँगै त्यहाँनिर के छ भनेर चाइनाले चाहिँ नाप जाँच गरिरहेको छ, कहाँनिर के बनाउनु भन्ने सबै त्यो हेरिरहेको छ। अहिले हामी ढुङ्गेधारतिर आइपुगेका छौँ। तपाईँहरूलाई अवश्य पनि यहाँको अपडेटहरू दिनेछौँ भने धेरै टाइम अगाडि यतापट्टि त्यो जुन सर्भिस लेन छ त्यो सर्भिस लेनमा चाहिँ सडक विभागले त्यहाँनिर अर्थात् ठेकेदार कम्पनीहरूलाई जुन ठेक्का दिएको छ त्यो ठेकेदार कम्पनीहरूले चाहिँ त्यहाँनिर चाहिँ गिट्टीहरू हाल्ने काम त्यहाँनिर गर्नुभएको थियो भने अहिले फेरि आएर त्यहाँनिर कामहरू भइरहेको छन् भने अहिले हामी अन्नपूर्ण चोकनिर आइसकेका छौँ, जहाँनिर यो कल्भर्ट बक्स बन्दै गरेको छ। किनभने यहाँनिर एउटा सानो खोला अर्थात् त्यहाँनिर नाली जस्तै ऊ पनि छ, त्यहाँनिर चाहिँ कल्भर्ट बनाइँदैछ। अब कसले कल्भर्ट बनाइरहेको छ भन्ने कुरा छ। जहाँसम्म लाग्छ यो जुन सर्भिस लेन बनाइरहेको छ ठेकेदार कम्पनीले, उहाँले नै बनाइराख्नु भयो होला। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ डोजरद्वारा त्यहाँ खनजोत भइरहेको छ। अब यो बर्खामा चाहिँ वात्तै यो खोला बढेर आउँछ के, त्यही भएर अलिकता डर लाग्दो खालको खोला छ यो। समयमा नै यसको मर्मत सम्भार गर्न सकेन भने फेरि यो बर्खाको टाइममा चाहिँ के हुने हो भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यहाँनिर कल्भर्ट बक्स बनाउनको लागि अर्थात् खोलाको लागि त बक्स कल्भर्ट भयो, माथिपट्टिबाट पुल बन्ने भयो। हामी एउटा पुलको रूपमा पनि बक्स कल्भर्टको रूपमा पनि लिनेछौँ यसलाई। अहिले हालको लागि चाहिँ यहाँ डोजरद्वारा त्यहाँनिर खन्ने काम भइरहेको छ। सँगसँगै त्यहाँनिर कल्भर्ट बनाउनको लागि त्यहाँ हेर्न सक्नुहुन्छ जगहरू बिमहरू हाल्ने काम भइरहेको छ। अनि अहिले हामी सानो भर्याङतिर अगाडि बढ्दैछौँ भने सानो भर्याङतिर आइसकेपछि निकै नै धुलो छ, यति धुलो उठ्छ, यति धुलो उठ्छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो खाली ठाउँमा चाहिँ गाडीहरू पार्किङ गरिएको छ। यहाँनिर अब टाइममै बाटो नबनेपछि के गर्नु होइन, त्यो अब खाली भइरहेको ठाउँमा पार्किङ गर्ने ठाउँ पनि भइरहेको छ। त्यहाँ बसहरूलाई, विभिन्न किसिमका गाडीहरूलाई। भने अब त्यो भोलिको दिन चाइनाले त्यहाँ खनजोत गर्न सुरु गरिसकेपछि सबै हटाउनु पर्ने हुन्छ। अहिले हालको लागि मेन कुरा सडक विभागले यो सर्भिस लेनहरू छिटोभन्दा छिटो क्लियर गरिदियोस् भन्ने कुरा छ कि। त्यही सर्भिस लेनले गर्दा कतिपय कुराहरू अड्काउन सक्छ, त्यो नहोस् भन्नको लागि हामी भन्छौँ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यसरी माटोहरूको ढिस्को थुपारिएको छन्। यो सबै क्लियर गर्नुपर्ने हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यहाँ पनि यहाँ कलभर्ट त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर पनि सर्भिस लेनमा कलभर्ट बक्स बनाउनको लागि त्यहाँनिर जगहरू तयारी अवस्थामा छन्, त्यो ढलान गर्नको लागि रेडी गरिँदैछ भने अहिले हामी सानो भर्याङमा गुड्दैछौँ, हेर्न सक्नुहुन्छ। मेन कुरो के छ भन्दाखेरि पहिलो फेजमा जुन चाइनाले बनाइदिएको थियो कलङ्कीदेखि लिएर कोटेश्वरसम्मको जुन पहिलो फेज रिङ रोड थियो, त्यो चाहिँ निकै नै राम्रो बाटो छ। त्यहाँनिर धुलो नउड्ने होइन, धुलो त उड्न त उड्छ, तर जति यता उड्छ नि यसको तुलनामा चाहिँ त्यहाँ 0.05% मात्र त्यहाँनिर धुलोहरू उड्छन्। किनभने त्यो जस्तो सुकै बाटो भयो भने ठुल्ठुलो गाडीहरू त्यो हिलो टाँसेर गइसकेपछि त्यहाँनिर अलिक सुकिसकेपछि त्यहाँनिर धुलो त पक्कै पनि उड्छ। अझै त्यो यतापट्टिको रोड पनि अझै बनिसकेपछि अझै त्यो धुलो उड्नलाई अझै कम हुनेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अब पहिलो फेज चाइनाले बनाइदिइसकेको छ भने दोस्रो फेज बनाउनको लागि फेरि पनि चाइना नेपाल प्रवेश गरिसकेको छ भने चाइनाले ठाउँ ठाउँमा चाहिँ चेक जाँच गरिरहेछ, अनुसन्धान गर्दैछ कहाँनिर के बनाउने भनेर त्यसको पुरै प्रक्रिया मिलाएर त्यहाँनिर काम गर्दैछ भने यस्तो चर्को घाममा पनि चाइनाले त्यहाँनिर रेडर मेसिनद्वारा त्यहाँनिर चेक जाँच गरिरहेको अवस्था हामीले बाटो बाटोमा देख्न सक्छौँ। अघि भर्खरै मैले त्यहाँनिर गङ्गा हलनिर त्यहाँनिर आइसकेको थिएँ, त्यतिखेर त्यहाँनिर रेडरद्वारा त्यहाँ चेक जाँच गरिँदै थियो भने त्यहाँनिर एउटा पोइन्ट पनि लाएर त्यहाँनिर चाइनाले त्यहाँ के अरे खै के बनाउने भनेर चिन्ह लाएर गएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै गिट्टीहरू यहाँनिर राखिएका छन् यो सबै। अब उतापट्टिको सर्भिस लेनहरू हेर्न सक्नुहुन्छ, उतापट्टिको सर्भिस लेन पहिला जस्तो थियो त्यस्तै छ, मात्रै त्यहाँनिर गाडाहरू लगाइएको छ भने अलिअलि गिट्टीहरू त्यहाँ थुपारेको थियो, ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै मिलाइएको छ भने अहिले यता हेर्न सक्नुहुन्छ यो सबै बाटोको हालत निकै नै खराब छ। मेन कुरो के छ भन्दाखेरि अब पहिलो फेजमा जुन चाइनाले बनाएको थियो अनि दुःख पाएको थियो, त्यो दुःख नहोस्, चाइनालाई काम गर्दाखेरि सजिलो होस्, काहीँ कतै बाधा अड्चल नहोस् भन्नको लागि चाइनाले चाहिँ पहिल्यै नेपाल सरकारले भनेको थियो जति पनि संरचनाहरू छन् यो बाटोमा पर्ने जति पनि रुख बिरुवाहरू थिए त्यो सबै पहिला क्लियर गर अनि त्यसपछि म आउँछु बनाउनको लागि। त्यो क्लियर भइसकेपछि सर्भिस लेनहरू सबै क्लियर भइसकेपछि हामी त्यहाँनिर काम गर्नको लागि हामी आउनेछौँ। तर अहिले हालको लागि चाहिँ त्यहाँ सर्भिस लेनहरू अर्थात् विभिन्न किसिमका संरचनाहरू जति पनि छन् त्यहाँ बाटोमा त्यो क्लियर नभउन्जेल हामीले त्यहाँ बाटो बनाउनको लागि त्यहाँ प्रवेश गर्ने छैनौँ भनेर चाइनाले भनेको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ। बक्स कलभर्ट बनाउनको लागि यहाँनिर तयारी अवस्थामा छ। अब त्यहाँनिर सबै रडहरू बिछाइएका छन्, अब ढलान गर्नलाई मात्र बाँकी छाडिएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै उतापट्टि पनि त्यस्तै तरिकाले बनाइएको छ। अब यो सर्भिस लेन चाहिँ अब छिटोभन्दा छिटो बनाउनु पर्छ, किनभने चाइनाले खन्न सुरु गरिसकेपछि फेरि यहाँनिर गाडी हिँड्नको लागि अलिकता समस्या पर्नेछन्। त्यसको लागि चाहिँ सर्भिस लेनहरू छिटोभन्दा छिटो सडक विभागले निर्माण गरिदियोस्। हुन त सर्भिस के अरे सडक विभागले हामीले त्यो बाटो बनाइदिएन, ऊ गर्यो, ढिला सुस्ती भयो भन्न पनि ढिला सुस्ती त ढिला सुस्ती नै भएको हो, किनभने 15-20 वर्षसम्म लथालिङ्ग रहनु भनेको त्यो एउटा लाज मर्दो कुरा पनि हुन्छ। त्यो बाटो त्यहाँनिर जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई त्यसले गर्दा कति कष्ट भोग्नु परेको छ, कति त्यहाँ धुलो खानु परेको छ, त्यसको बारेमा पनि सोच्नुपर्ने हुन्छ सडक विभागले। भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बक्स कलभर्ट बन्दै गरेको, निर्माण हुँदै गरेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ फलामको रडहरू हालिएका छन् अनि यहाँ सँगसँगै उतापट्टि पनि त्यही तरिकाले हालिएका छन्। मेन कुरा अब चाइनाले यो बाटो कहिलेदेखि खन्न सुरु गर्छ भन्ने कुरा छ, किनभने जुन रोडर मेसिनद्वारा त्यहाँनिर चेक जाँच गरिँदैछ, त्यहाँनिर चिन्हहरू लगाइँदैछ, त्यो हिसाबले यसो बुझ्दाखेरि छिट्टै नै यो बाटो खनजोत हुने जस्तो कुरा देखिरहेको छु मैले। त्यही तरिकाले अब सडक विभागले पनि छिटोभन्दा छिटो हात चलाउनु पर्ने हुन्छ, अर्थात् त्यहाँनिर अर्डर दिनुपर्ने हुन्छ। जुन सडक विभागको अधिकृत हुनुहुन्छ उहाँले चाहिँ यो जुन रिङ रोडमा जति पनि यो सर्भिस लेनहरू बन्दै गरेका छन्, संरचनाहरू बन्दै गरेका छन्, त्यसमा चाहिँ छिटोभन्दा छिटो ठेकेदार कम्पनीहरूलाई हात चलाउनु है भनेर आदेश दिनुपर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो यिनीहरू चाहिँ कस्तो भने खहरे खोला जस्तै हो के, अलिकता पानी पर्ने बित्तिकै एकदम ठुलो खोला भएर आइदिने अनि त्यहाँ भित्रभित्र डुबान भइदिने त्यस्तो हुन्छ कि यो खोलाहरूमा। हुन त यो ढुङ्गे धारा हो, ढुङ्गे धारापछि यतापट्टि उता जानु पऱ्यो भने सबै त्यो खोलाहरू ठुन्निएका छन्, अर्थात् त्यहाँनिर माथिबाट ढलान गरेर छोपिएका छन् भने यतापट्टिबाट चाहिँ अलिकता निकालेर अनि यता काठमाडौँ महानगरपालिकाभित्र प्रवेश भइसकेपछि यो पुरै खुल्ला छाडिएका छन्। पक्कै पनि छिटोभन्दा छिटो नै बन्नेवाला छ यो बक्स कलभर्टहरू पनि। त्यो बक्स कलभर्ट बन्ने बित्तिकै सायद जहाँसम्म लाग्छ यो सर्भिस लेनहरू एकदम तीव्र गतिमा कामहरू हुनेवाला छन् सायद। अहिले हालको लागि चाहिँ यो बक्स कलभर्टहरूले गर्दा रोकिएको जस्तो छ। अझै हामी अगाडि देखाउँदैछौँ। त्यसपछि कुरो के छ भन्दाखेरि अब जस्तै चाइना आयो नेपालमै, चाइना आएर अहिले यहाँनिर नाप जाँच गरिरहेको छ, त्यहाँनिर के बनाउने कस्तो बनाउने संरचनाहरूको बारेमा अनुसन्धान गर्दैछ। आउन त डिजाइन त कोरिसकेको छ भनेर सुन्नमा आएको छ। त्यो एप्रुभल गर्नलाई के अरे सडक विभागमा पनि पठाएको छ, त्यसको एप्रुभल पनि भइसकेको छ भनेर सुन्नमा आएको छ। अब कतिको सत्य हो कतिको के हो भन्ने कुरा अब यो बाटोहरू खन्न सुरु गरिसकेपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामीले के बुझ्न सक्छौँ भने चाइना नेपाल प्रवेश गरिसकेको छ अनि चाइनाले चाहिँ त्यो रिङ रोड बनाउनको लागि त्यहाँनिर आफ्नो आफ्नो कुन कुन क्षेत्र हो त्यो क्षेत्रहरूमा इन्जिनियरहरू पठाइसकेको छ अनि त्यहाँ इन्जिनियरद्वारा नाप जाँच गर्दै अनुसन्धान गर्दै काम गरिराख्नु भएको छ। अहिले हामी यता बालाजु उद्योगको अलिकता बाहिरपट्टि रिङ रोड साइडमा हामी छिरिसकेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरा सबै कुरा त्यस्तै हो, चाइनाले बाटो बनाउनको लागि त्यहाँनिर चेक जाँच गर्दैछ भने सडक विभागले यो सर्भिस लेन बनाउनको लागि ठाउँ ठाउँमा कामहरू गर्दैछ। अनि मेन कुरा के छ भन्दाखेरि तपाईँको यहाँनिर आइपुग्दाखेरि चाहिँ धेरैको क्वेसन चाहिँ के उठ्छ भने यो जुन जति पनि यो खम्बाहरू छन्, यो बिजुलीका पोलहरू छन्, यो हटाउने कि नहटाउने, हटाउने भने कहिले हटाउने, नहटाउने भने किन नहटाउने भन्ने कुरा क्वेसनहरू छन्। हुन त अहिले नयाँ प्राधिकरणको नयाँ एमडी हितेन्द्र शाक्य आउनु भएको छ, उहाँले अब के गर्नुहुन्छ? मेन कुरा यो बिजुलीको पोलहरू हटेनन् भने यहाँनिर अब गाडीहरू हिँडाउनलाई अर्थात् त्यहाँनिर जुन बाटोको लेन हुन्छ जुन मापदण्ड अनुसार त्यो चाहिँ अलिकति पुग्दैन कि भन्ने कुरा पनि छ। तर मेन कुरा के छ भन्दाखेरि यो चाहिँ हाइड्रो पावरको लाइनहरू भएको कारणले गर्दा अलिकता भोल्टेज बढी भएको लाइनहरू भएको कारणले गर्दा सायद यो अब हटाउने नहटाउने यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो पोल यथावत राखिएको छ। अस्ति मात्रै यहाँनिर जुन बेसहरू मिलाउने काम भइरहेको थियो त्यो टाइममा पनि यो पोलहरू हटाउने नहटाउने के कुरा भएन। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ जस्ताको तस्तै छ यो पोल। अब कहिलेसम्म हट्ने हो नहट्ने हो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँ सडक विभागले चाहिँ सबै यो माटो गिट्टीहरू हालेर यहाँ सबै रोलरद्वारा दबाइसकेको छ। अब हितेन्द्र देव शाक्य जो प्राधिकरणको अधिकृत हुनुहुन्छ उहाँले अब के गर्नुहुन्छ? अब केही न केही त डिसिजन पक्कै पनि होला यहाँनिर। अब हटाउने नहटाउने भन्ने कुरा पनि डिसिजन होला, अथवा हटायो भने अब यसलाई के गरी हटाउने त्यो पनि डिसिजन होला। तर एउटा के छ भने यो पोल हेर्दै अलिकता गन्द्रगोल चाहिँ देखिन्छ है यो पोलले गर्दा। साइड अब अन्डरग्राउन्ड मार्फत यो बिजुलीहरू लाने हो कि के लाने हो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हामी औद्योगिक क्षेत्रको बाहिरपट्टि हामी तपाईँहरूलाई देखाउँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ ठेकेदार कम्पनीहरू बस्नु भएको छ। जुन सडक विभागले ठेक्का दिएको छ त्यो ठेकेदार कम्पनीहरू यहाँनिर बस्नु भएको छ भने कहाँ कहाँ के के बनाइराख्नु भएको छ त्यहाँ गएर कामदारहरूलाई काम लगाउने बनाउने काम भइरहेको छ भने अहिले त्यहाँनिर चाहिँ बस्नको लागि त्यहाँनिर एउटा झोपडी अर्थात् त्यहाँनिर टिनले घेरेर राखिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अब यो जुन बालाजु एरिया भयो, बालाजु एरिया अहिले हालको लागि चाहिँ यस्तो छ। भोलिको दिन बनिसकेपछि जुन ललितपुरको एरिया छ त्यस्तै खालको देखिने होला। अनि रुख बिरुवाको लागि अझ त्यो बनाइसकेपछि रुख बिरुवाहरू रोपिसकेपछि अझ कति राम्रो हुने होला भन्ने कुरा छ। आज के रहेछ यहाँनिर त पुलिसहरू तैनात गरिएको छ, एपिएफ तैनात गरिएको रहेछ, केही होला।
त्यो यतातिर नजाऊँ, हामी यतातिर जुन बाटोको उ गर्दैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो टालटुले एउटा काम थियो, टालटुले एउटा ठेकेदार कम्पनीले गरिरहेको थियो भने अहिले हालसम्म किन यो बाटोको टालटुले काम गरिएन, आखिर त्यो ठेक्का के भयो भन्ने कुरा छ। जुन ठेक्का दिएको थियो त्यो ठेक्का अनुसार मैले त्यहाँनिर कुरा गर्दाखेरि चाहिँ जुन रकम थियो त्यो रकमले यो टालटुले काम त्यो मतलब नहुने काम जस्तो भनेर यहाँ कुरा सुनिएको थियो। मेन कुरा के छ भने टालटुले भन्ने बित्तिकै त्यस्तो टालटुले चाहिँ होइन, यो मेन कुरा धुलो नउडोस् भन्नको लागि त्यो कालो पत्र गरिदिने अनि यतिकै छाडिदिने भने त्यो काम ठेक्का दिइएको थियो भने अहिले हालसम्म आइपुग्दाखेरि चाहिँ यतातिर चाहिँ टालटुले काम चाहिँ भएको छैन। उतापट्टि कामहरू जुन बसपार्क एरिया छ, बसपार्क एरिया लगायतका यो बालाजु एरिया लगायत सबैतिर पिच भइसकेका छन् भने यतापट्टि मात्र बाँकी रहेका छन्। अहिले हामी बालाजु क्षेत्रमा आइपुगेका छौँ भने आज यहाँनिर खै के छ, यहाँ पुलिसहरूको तैनाथी देख्न सकिन्छ। अब यहाँ केही कुरा भएपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँ पुलिसहरू यसरी तैनात गराइँदैछ। अब हामीले भनिहाल्यौँ नि, अब चाइनाले यो बाटो बनाएपछि निकै नै राम्रो देखिनेछ। अहिले हालको लागि चाहिँ भद्रगोल बाटो देखाएको छ क्या, यहाँनिर हेर्न सक्नुहुन्छ यति भद्रगोल छ क्या, गाडीहरू यत्तिकै पार्किङ छन्, सँगसँगै त्यहाँनिर धुलो उड्ने यत्तिकै छ, अनि त्यो पानी परेपछि हिलो हुने यत्तिकै छ। अब यो काम चाहिँ छिटोभन्दा छिटो सिद्धोस् भन्छौँ कि हामी। यहाँका जनताहरूले कति दुःख पाउन्, कति त्यो धुलो खाउन् के। यो कामहरू छिटोभन्दा छिटो सिद्धाए पो अनि पो ल है नेपाल सरकारले यतिको गरेछ है भन्ने। हामीलाई पनि थाहा छ ठाउँ ठाउँमा कामहरू भइरहेका छन्, कता कता के के भइरहेछन्, संरचनाहरू विभिन्न किसिमको भइरहेछन्, तर एकदम सुस्त गतिमा भयो के। सुस्त गति भएको कारणले गर्दा टाइममा संरचनाहरू बन्न सकेका छैनन्, टाइममा त्यो सञ्चालन हुन सकेको छैनन्। यसमा चाहिँ नेपाल सरकारले ध्यान दियोस्, किनभने जनता कति दुःखमा बस्नु, जनता दुःखमा बस्दा बस्दा वाक्क दिक्क भइसकेका छन् के। अब मेन कुरा अब यही भनौँ न, यही रिङ रोडको बारेमा कुरा गर्नु पर्दाखेरि यत्रो वर्ष भइसक्यो, यत्रो वर्षपछि त्यतिखेर नै नेपाल सरकारले चाहेको भए सायद यो रिङ रोडहरू जति पनि थिए यो रिङ रोडहरू अहिलेसम्म बनाएको भए बनाएर पनि भ्याइसक्थ्यो होला के। तर कुरो के छ भने ठाउँ ठाउँमा जुन रुख बिरुवाहरू थिए, संरचनाहरू थिए, त्यो हटाउनु पर्ने कारणले गर्दा चाइनाले अहिलेसम्म यहाँनिर हात हालेको थिएन भने बल्ल अहिले चाइना नेपालमा आएर यहाँनिर चाहिँ चेक जाँच गर्दैछ, कहाँनिर के बनाउनु, कस्तो खालको संरचना बनाउनु भनेर त्यहाँनिर अनुसन्धान गर्दैछ। अनि सँगसँगै काठमाडौँ महानगरपालिकाले चाहिँ राम्रो काम पनि गरिदिएको छ यहाँनिर तार जाली लाएर, किनभने यहाँनिर तार जाली लगाएन भने गाडीहरू सबै त्यहाँभित्र जाने, त्यहाँभित्र पानी परेको टाइममा त्यो माटोहरू सबै यता पिच गरेको ठाउँतिर टानेर ल्याउने, अनि त्यही माटो सुकेर धुलो उड्ने, त्यस्तो गति भइरहेको थियो। अहिले हालको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ त्यतिसम्म चाहिँ गरिदिएको छ है भनेर हामी भन्न सक्छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ फोहोरको गाडी। अनि सँगसँगै यो फोहोरको विषयमा पनि कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ यहाँनिर तरकारीको पसलहरू राख्न दिएको छैन, किनभने त्यहाँ जुन किसान छन् यो फोहोर फाल्ने डम्पिङ साइट एरिया, त्यहाँनिर चाहिँ किसानले जुन यहाँ तरकारीहरूको बजार राख्थ्यो, बजारमा आफ्नो तरकारीहरू बेच्थ्यो। अहिले चाहिँ त्यहाँनिर चाहिँ यहाँको जुन अब के भन्नु, स्थानीय सरकार भन्ने के भन्ने, कसले के गर्यो भन्दा पनि त्यहाँनिर अहिले चाहिँ महानगरपालिकाले बस्न दिएको छैन। महानगरले के भनेको छ भने त्यहाँको जुन किसानहरू हुनुहुन्छ उहाँहरू मात्रै आएर बस्न सक्नुहुन्छ, अरू त्योभन्दा बाहेक अरू चाहिँ त्यहाँनिर बाटो छेकेर बस्न पाइँदैन है। त्यसको लागि चाहिँ कार्ड हामी वितरण गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले पनि वितरण गर्ने होइन फेरि त्यो कार्ड चाहिँ अब त्यो सम्बन्धित व्यक्तिले वितरण गर्ने भनेर त्यहाँनिर कुरा आएको छ। अब वितरण चाहिँ कसले गर्ने भन्ने कुरा छ। यसमा चाहिँ अब काठमाडौँ महानगरपालिकालाई मात्रै दोष लगाएर पनि हुँदैन। त्यहाँनिर काठमाडौँ महानगरपालिकालाई चाहिँ सफा गर्न त खोजेकै हो, तर के छ भन्दाखेरि त्यहाँनिर अब ठाउँ अब तरकारी बजार तलपट्टि छ, त्यसको तरकारी बजारको माथिपट्टि फेरि त्यहाँको स्थानीयहरू आएर तरकारीहरू बेच्नुहुन्छ। त्यसले गर्दा त्यहाँ तलपट्टिको तरकारी बजार जुन छ त्यो तरकारी बजारहरूमा पनि त्यति व्यापार भएन भनेर हो कि त्यो कदम चालिएको। अनि त्यसपछि माथि जुन तरकारी बजार राख्नुहुन्छ उहाँहरूले पनि प्रत्येक दिन रकम पैसाहरू त बुझाउनुहुन्छ, बुझाउनु हुन्छ भने बुझाउनु नै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। यत्तिकै सित्तैमा त हतपति त्यहाँनिर त्यसरी व्यवस्थापन गरेर त दिँदैन होला, कोही न कोही त होला त्यहाँनिर ठेकेदार मान्छे त। त्यही भएको कारणले गर्दा हामीले त्यो विषयमा पनि बोल्न मिल्दैन। अब कसले के गर्यो कसो गर्यो त्यो विषयमा हामीले भन्न पनि मिल्दैन। अहिले हालको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो सडक विभाग के अरे रिङ रोडको हालत। अहिले धन्न काठमाडौँ महानगरपालिकाले त्यसको दायाँ बायाँ दुईटै साइडमा तार जालीले बेर दिएर अलिकता यो अलिकता राम्रो देखिएको छ यो बाटो। नभए त आमा त्यहाँबाट धुलो उड्ने, हिलो त्यत्तिकै आउने, अनि सँगसँगै त्यहाँनिर देख्ने ऊ पनि त्यस्तै देखिने फोहोर। अब मेन कुरा के छ भने सडक विभागले यो सर्भिस लेनहरू जति पनि छन् त्यो सर्भिस लेनहरू छिटोभन्दा छिटो बनाइदियोस्, अनि सँगसँगै त्यहाँनिर चाइनाले जुन काम गर्न खोजिरहेको छ त्यो पनि काम छिटोभन्दा छिटो गरोस्। यत्रो वर्ष त कुरिसक्यौँ हामी, अब अलिकता अझै टाइम कुर्न त खासै केही बिग्रिन्न, बनाएन भने त अब कुर्नै पर्यो, आफैले गएर बनाउन पनि मिल्दैन। त्यही भएको कारणले अब छिटोभन्दा छिटो चाइनाले पनि बनाओस्, अनि नेपाल सरकारको जुन सडक विभाग छ त्यो सडक विभागले पनि सर्भिस लेनहरू तीव्र गतिमा कामहरू अगाडि बढाओस्, अनि सँगसँगै त्यहाँनिर पिचको कामहरू पनि छिटोभन्दा छिटो गरोस्, यतिकै लठलिङ्ग छोडेर नहिँड्नुहोस् भन्छौँ। भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि आगामी दिनहरूमा यसै गरेर आउनेछौँ अर्को भिडियोमा तपाईँहरूको माझमा। भने आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्, अनि सँगसँगै चाइना पनि छिटो छिटो आएर त्यो बाटोहरू बनाइदियोस्। चाइना त नेपाल प्रवेश गरिसकेको छ, त्यहाँनिर चेक जाँच गर्दैछ भने सडक विभागले चाहिँ त्यो सर्भिस लेनको कामहरू छिटो छिटो ठेकेदार कम्पनीलाई गर्नु भनेर आदेश दियोस् भन्छौँ हामी चाहिँ। अहिले हालको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्।